अहिले घरि सम्पूर्ण पहाडमा एक किसिमको भयावह स्थिति भइरहेछ। एकपट्टि कोभिडले मान्छेमा हाहाकार छ, त्यति बेला नै फेरि यो रासन कार्डसित आधार कार्ड लिङ्क गर्नुपर्छ अरे, औँलाको छाप लाउनुपर्छ अरे भन्ने कुरा लिएर असाध्यै भिड। र आज विशेष गरिकन कालिम्पोङलाई लिएर म के भनिरहेको छु भन्दाखेरि, कालिम्पोङमा भीषण पानी परेपछि तर त्रिवेणीको बाटो बन्द छ। आज कोभिड भयो भने मान्छेलाई त्यहाँ पुर्याउनु सक्ने अवस्था गाह्रो छ। कालिम्पोङमा बनाएको नगरपालिकाको सेफ होम जहाँ छ त्यहाँ 40 जना पुगिसक्यो र अब कोभिड लाग्यो भनेर पुर्याउनु जाने अब जग्गै छैन कालिम्पोङमा। र माथि एसएमको दिशा हल जुन चाहिँ छ त्यो खाली छ, त्यो दिशा हललाई किन चलाउँदैन यो डिएमले, म छक्कै पर्दैछु। यो मान्छे मरोस् र मलामी जान्छु भनेको हो न क्या हो म बुझ्दिनँ। तर पनि यो परिस्थितिमा आधार कार्ड लिङ्क गर्नै पर्छ, किनभने सुप्रिम कोर्टको भर्डिक्ट हो। सुप्रिम कोर्टले भनेको छ कि अगस्तको अन्तिम साताभित्रमा सक्नुपर्छ भन्ने कुरा, त्यसले गर्दा हाहाकार छ। र म यो सन्दर्भमा के भनिरहेको छु भन्दाखेरि, हो आधार कार्ड लिङ्क गर्नुपर्छ भनेपछि पश्चिम बङ्गाल सरकारले जसलाई काम दिएको छ पश्चिम बङ्गालभरि वेबल टेक्नोलोजी लिमिटेड भनेर कम्पनी छ, त्यसलाई दिएको छ। एउटा लिङ्क गरेको 5 रुपियाँ 78 पैसा गरेर सरकारले दिने बाधा गरेको छ, बाचा गरेको छ। र यसमा भनिएको छ घर घर गएर, यहाँ म पढिदिन्छु, visiting the household of all throughout the state, राज्यभरि घर घर गएर तिनीहरूकोबाट डाटा उठाउनु पर्छ, मान्छेको आधार कार्ड लिङ्क गराउनु पर्छ भन्ने कुरा छ। र अब त्यो कुरामा मैले यो कुरा बुझेको छुइनँ। एकापट्टि त्यो भनेर उसले एग्रिमेन्ट साइन गर्यो, कन्ट्र्याक्ट लियो उसले, सारा पश्चिम बङ्गालको 5 करोड मान्छेको, 5 करोड 50 लाख मान्छेको आधार कार्ड लिङ्क गर्ने जिम्मेवारी वेबल टेक्नोलोजी लिमिटेडलाई दियो पश्चिम बङ्गाल सरकारले। अब कति सौ करोड काम हो म जान्दिनँ, तर पनि भनिराखेको। र एउटा कार्ड लिङ्क गरेको चाहिँ 5 रुपियाँ 78 पैसा भनेर दिएको छ। र म यहाँ एग्रिमेन्टमै लेखेको छ घर घर गएर गर्नु, घर घर पुग्नुपर्छ। किन भनेदेखिलाई भेला हुँदाखेरि यहाँनिर कोभिड सर्ने डर हुँदैछ, कोभिड अहिले फेरि थर्ड फेजको जुन खालको एउटा भयावह स्थिति आइरहेको छ त्यो कुराहरू चलिरहेको छ र त्यसमा घर घर गएर गर्नुपर्छ भन्ने कुरालाई पश्चिम बङ्गाल सरकारले यहाँ मानिसहरू नमरोस् कोभिडले, मानिसहरू कोभिडको सन्तासमा नपरोस् भनेर पश्चिम बङ्गाल सरकारले, ममता ब्यानर्जीको सरकारले यो कम्पनीलाई लिखित रूपमा दिएको छ कि तिमीले घर घर गएर गर्नु। यहाँ Joint Secretary Government of West Bengal लेखेको एग्रिमेन्ट, यो चिठी हेर्दा हुन्छ। तर अब के गर्यो, चोरलाई त अब जे गर्दा पनि हुन्छ। उनीहरूले के गर्यो, सब मान्छेलाई गाउँको दुई चारजना ठुलो बाटो सम्झायो, बोल्यो, दुई चारजना घुसखोर अफिसरहरूलाई हातमा लियो। लिएको बादमा उनीहरूले के गर्यो, होइन हामी यो सब घर घर जानु हुँदैन, हामी एक एक ठाउँमा बस्छौँ, कोही बेला नेताको घरमा, कोही बेला को अलिकति च्याम्पियन छ त्यसको घरमा, कोही चाहिँ कन्भेनरको घरमा, चिफको घरमा बस्छौँ, त्यहाँ आइज, किन विरोध गर्दा उनीहरू हो नि त, अरूले त विरोध गर्दैन भनेर उसको घरतिर जाने जुन सुरु गर्यो। त्यो सुरु भएपछि यो जुन घटनाहरू हुँदैछ भनेपछि पश्चिम बङ्गालमा सिपिएम पार्टीले सबभन्दा पहिला विरोध गर्यो। यो चिज त तिमीले एग्रिमेन्ट त जुन चाहिँ वेबल टेक्नोलोजीलाई गरेको त तिमीले घर घर गएर गर्छु भनेको हो नि त, कसरी तिमीले एक ठाउँ बोलाएर गर्दैछौ भनेर जब सिपिएमको पार्टीको पक्षमा राज्य कमिटी जब सरकारलाई लिखित रूपमा दियो, त्यसको बादमा उनीहरूले एग्रिमेन्ट साइन गरेको 17/6/2021, घर घर घुमेर गर्छौँ, त्यसको निम्ति एउटा कार्डको लिङ्क गरेको चाहिँ 5 रुपियाँ 78 पैसा लिन्छु भन्ने एग्रिमेन्ट भइरहेको छ 17/6/2021 को नोटिफिकेसन अनुसार। जब हामीले चाल पायौँ गाउँघरमा मान्छे नगएर एक ठाउँ बसेर एक ठाउँमा कसको घरमा हुन्छ सजिलो हुन्छ, गाडी जहाँ पुग्छ त्यहाँसम्म मात्रै बसेर गर्ने जुन काम गर्दैछ यसको हामी विरोध गर्छौँ भनेर हामी जब विरोध गर्न थाल्यौँ र 15 जुलाई 2021 मा फेरि Special Secretary Government of West बेङ्गालले चिठी दियो कसलाई, कमिसनर कलकत्ता कमिसनर कलकत्ता म्युनिसिपल कर्पोरेसनलाई, साथै सम्पूर्ण डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई म सोध्दैछु है, फेरि भन्नु याद गर्नुहोस्, डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई लिखित रूपमा दियो कि तिमी यहाँनिर छ। It has also been reported from some corners that surveyor are doing KYC authentications in centralized locations by passing the order of visiting house to house to collect the actual data. Under no circumstances the operation should be done from house of any person. Now, in this regard, this is to instruct all the concerns first and second round of seeding should be conducted through house to house survey only. अब म बुझ सोध्दैछु, यो चिठी त डिएमलाई पनि दिएको हो नि त। 15 तारिक जुलाईको दिन Special Secretary Government of West बेङ्गालले घर घर जानु भनेर, तर म जान्दिनँ अरू ठाउँ कस्तो हुँदैछ, कालिम्पोङमा त यस्तो हुँदैछ, हेर्दा हुन्छ। यी यो चाहिँ कोभिड सर, कोभिडमा मर भनेको, कोभिड सर अनि कोभिडले मर भनेको यो यहाँको डिस्ट्रिक्ट म्याजिस्ट्रेटले गरेको काम चाहिँ यो चाहिँ यसरी भिड, यस्तो प्रकारले भिड लगाएपछि बिमारी सर्दैन, कुली काम जानु चाहिँ पाउँदैन, कोभिड सर्छ, बाहिर हिँड्नु हुँदैन, कोभिड सर्छ। यो चाहिँ क्या हो त अन्त? यो चाहिँ के हो? यसरी चाहिँ एकजना मान्छे बाठे मान्छेको छेउमा बसेर जम्मैजना घेरा गरेर चाहिँ यो गर्नु चाहिँ के हो? कसले हेर्छ उसो भए यो? दिनभरि मान्छे काममा नगएर नागा भएर यसरी लाइन बसेर गर्नुपर्ने। पश्चिम बङ्गाल सरकारले यही गरिब मान्छेलाई दुःख हुन्छ भनेर नै त त्यो गरेको, घर घर जानु भनेर। मैले देखाइहालेँ तपाईँलाई, दोस्रो 15 जुलाईको दिन निक्लेको अर्डर। यो त मैले गरेको होइन, सिपिएम पार्टीको केही हात छैन यसमा चाहिँ, तृणमूल सरकारको छ। तृणमूल सरकारले गरिब जनसाधारण कुली काममा जानुपर्छ, घरमा अर्का घरमा काममा जानुपर्छ, खेताला गर्नु जानुपर्छ, त्यो काम नागा नहोस् उनीहरूको यस्तो, त्यही भएर यो कोभिडमा काम छैन, यस्तो हालत छ। यसले गर्दाखेरि पश्चिम बङ्गाल सरकारले जुन एउटा यहाँको जनसाधारणको हितको लागि जुन सोचेर घर घर जानु भनेको छ, त्यो कुरालाई एबन्डन गरेर गएको छ। तर डिएमलाई मतलब छैन, डिएमलाई केही थाहा छैन। म सोध्दैछु, 15 तारिक आएको जुलाईको चिठी पढ न, अर्डर पढ न। यहाँनिर जो चाहिँ अधिकारी हुँ, हामी त यहाँ त हरियो बत्तीमा, कालो बत्तीमा, रातो बत्तीमा पुलिस लिएर हिँड्छु भन्ने छ नि। सोध्दैछु, पढ न एकपल्ट, किन गरिब मान्छेमाथि यो खालको अन्याय गर्दैछौ? र म तपाईँलाई फेरि पनि भन्छु, यो खालके काम यी हेर्दा हुन्छ। डिएमले पेदुङमा गएर त्यहाँको सेक्रेटरीलाई दिएर चाहिँ घर घर जानु पर्दैन, घर घर जानु पर्दैन, उसले दोकान डेट ठाउँ छुट्याइदिएको छ। अन्त कसको कुरा सुन्नु? यो कालिम्पोङ चाहिँ के हो? खासाको डिएम जिल्ला हो यो त, खासाको जिल्ला जस्तो भयो त हौ। अन्त प्रिन्सिपल सेक्रेटरीले लेख्दैछ एउटा चिठी, तर यहाँको एउटा खासाको डिस्ट्रिक्ट मेजिस्ट्रेटले फेरि अर्कै कुरा गर्दैछ। र म सिपिएम पार्टीको पक्षमा पुरापुरी जिम्मा लिएर भन्दैछु, मैले कुनै पूर्वाग्रह राखेर भनेको होइन। प्रिन्सिपल सेक्रेटरीले बाकायदा यहाँ लेखेर दिएको छ कि यो गर्नु हुँदैन, यो गऱ्यो भनेदेखिलाई अन्याय हुन्छ भनेर देखिसकेपछि डिएमले, एडिएमले, एसडिओ हुँ भन्नेहरूले त कुरा गर्नु पर्यो नि हौ, नेता भन्नेले कुरा गर्नु पर्यो नि। कलकत्तामा कुरा गरेको, दिल्लीमा कुरा गरेको, जहाँसुकै कुरा गरेर त गरिब जनतालाई असुविधा भयो नि त। यो असुविधाको फलस्वरूप हामी आज सिपिएम पार्टीको पक्षबाट केही नभनौँ नभनौँ भन्दा पनि के गर्नु, भन्नै पर्छ। कसैलाई यसको चासै छैन। पहाडको अवस्था पानीले परेर पहिरो गएर मान्छे घरमा बसाइ छैन। यस्तो परिस्थितिमा अब फेरि लय कुनै कुन चाहिँ ठाउँमा आउनुपर्छ, कुनै कुन चाहिँ नेताको आँगनमा भेला हुनुपर्छ र यो गरिन्छ भनेर जुन काम गराउँदैछ, म यसको घोर भर्त्सना गर्छु। मैले भने यहाँ मान्छेलाई कोभिड भयो भने राख्ने ठाउँ छैन। म्युनिसिपालिटीमा 40 जना भइसक्यो सेफ होममा, तल त्रिवेणीमा जाने बाटो बन्द छ, अब कञ्चनजङ्घा दार्जिलिङमा त लानु मात्रै पर्ने बाँकी छ। र म जान्दिनँ यो कस्तो खालके वञ्चना हो, यो कस्तो खालके अधिकारीहरूको खुसी खुसी हो।
यो अधिकारीले जे गर्दा पनि हुन्छ भन्ने खालको जुन सोच छ त्यसको हामी सीपीएम पार्टी घोर भर्त्सना जनाउँछौँ। साथै यो पनि भन्छौँ, अविलम्ब यो नेताको घरमा बसेर, बाठे टाटेको घरको त्यहाँ राखेर या पञ्चायतको छेउछाउमा बसेर कुनैको ठाउँमा बसेर गर्ने यो आधार कार्ड ट्यागिङ गर्ने जुन काम छ अविलम्ब बन्द हुनुपर्छ। र घर घरमा तिमीले टेन्डर लिएको छौ, घर घरमा गएर गर्ने, घर घरमा गर्नुपर्छ, सक्दैन भने छोडिदेऊ। किनभनेदेखिलाई पश्चिम बङ्गालमा 14 अक्टोबर 2020 को दिन पश्चिम बङ्गाल सरकारले बङ्गला सहायता केन्द्र खोल्यो, बङ्गला सहायता केन्द्र खोल्यो। त्यो बङ्गला सहायता केन्द्र 5500 जना छोराछोरीले काम पाउने कुरा, 5500 जना छोराछोरीले काम पाउँछ डाटा अपरेटर भनेर पश्चिम बङ्गाल सरकारले गरेको। तर त्यो डाटा अपरेटर पहाडमा भएन, कहीँ पनि भएन। पश्चिम बङ्गला सहायता केन्द्र जुन चाहिँ, फेरि पनि भन्दैछु, जुन चाहिँ 14 अक्टोबर 2020 को दिन भएको कुरा कसैलाई खबर दिएन, कसैले थाहा पाएन। तर पश्चिम बङ्गालको अरू इलाकामा त भयो नि त। म सानो उदाहरण दिँदैछु, बालुरघाट जस्तो एउटा अभेद ठाउँमा 77वटा चाहिँ बीएसके छ, बङ्गला सहायता केन्द्र, जहाँ चाहिँ पश्चिम बङ्गाल सरकारको विभिन्न प्रकारको प्रकल्पहरू, सहायताहरू, एससी एसटीको सर्टिफिकेट भन्नुहोस्, इन्कम सर्टिफिकेट भन्नुहोस्, कन्याश्रीको फर्म भन्नुहोस्, या जमिन सम्बन्धी भन्नुहोस्, या एग्रिकल्चरको धान किन्ने कुरा सम्बन्धी भन्नुहोस्, त्यसमा उनीहरूले ज्ञान पाउँछ, त्यसमा त्यसको त्यो पोर्टलबाट उनीहरूले जानकारी पाउँछ। र त्यो पोर्टलमा काम गर्नुको निम्ति चाहिँ कम्प्युटर जानेको र क्लास 12 का पढेका छात्रहरूले, विद्यार्थीहरूले त्यसमा काम पाउँछ भनेर पश्चिम बङ्गाल सरकारले गरे। र म यो चुनौती दिएर भन्दैछु, यहाँको अधिकारी त्यो पहेँलो र रातो बत्तीमा ट्वाइँ के ट्वाइँ पुलिस आएर हिँड्छौ नि, हेर पश्चिम बङ्गाल सरकारले गरिब जनसाधारणको निम्ति 66वटा एसडिओ अफिसमा बीएसके खोल्नु भनेको छ, खोल्यौ? 342वटा ब्लकमा बीएसके खोल्नु भन्छ, खोल्यौ? 1500वटा प्राइमेरी हेल्थ सेन्टरमा खोल्नु भने त खोल्यौ? 1813वटा चाहिँ लाइब्रेरीमा बीएसके खोल्नु भने त खोल्यौ? यत्रो विद्यार्थीहरू, बेकारी भाइहरू, छोराछोरी घर छोडेर बाहिरतिर जाँदैछ, घरकै छेउमा 5, 7, 8, 10 हजार पाउने काम दियौ? दिएनौ। फेरि भन्दैछु, यो मैले भनेको होइन नि, फेरि 66वटा एसडिओको अफिसमा बीएसके हुनुपर्छ, यो पश्चिम बङ्गाल सरकारको आदेश अध्यादेश छ। 342 वटा ब्लक अफिसमा यो हुनुपर्छ के अरे बीएसके भनेर पश्चिम बङ्गाल सरकारको अध्यादेश छ। 1500वटा प्राइमेरी हेल्थ सेन्टरमा गर्नु भनेको छ र 1813वटा लाइब्रेरीमा बीएसके खोल्नु भनेको छ, जसकोमा चाहिँ कम्प्युटर सिकेको छोराछोरी छ त्यसले यसमा अनलाइन एप्लिकेसन काम पाउने। तर त्यो नगरेर यहाँको डिएमले गर्दै गरेन, बोलाएन पनि। जसले एक दुईजना भाइहरूले चाल पाएछ बीएसके मा एप्लाई गर्नुपर्छ, हामीले कम्प्युटर पास गरेको छौँ, कम्प्युटर गरेको छौँ भनेर 17 फेब्रुअरी 2021 मा एसडिओ कालिम्पोङलाई लेखेर दिएछ कि बीएसकेमा हामीले सुन्यो पश्चिम बङ्गाल सरकारले यहाँको बेकारी युवाहरूको लागि क्लास 12 पास गर्नेहरूलाई यो गर्नुपर्छ बीएसकेमा र कम्प्युटर जानेको छ भने यसो एप्लाई गर्नु अनलाइन भनेर गरेछ र म तपाईँको लागि एप्लाई गर्दैछु भनेर दिएको कागज। पछि चिठी आउँछ के यो त वेबललाई पनि अजीब यार, कस्तो खालके के घिनलाग्दो अफिसरहरू, के चाहिँ नपढेको होला, कसरी चाहिँ कि यो त भने नि अचम्म त के भइरहेछ भनेदेखिलाई यहाँ त पश्चिम बङ्गालमा अचम्म अचम्म कुरा हुन्छ। जाली आइपिएस, जाली आइएएस, जाली सिबिआई के अरे कमिसनर भएर डुल्ने ठाउँ जस्तै भइसक्यो। अरे बाबा, सरकारले दिएको अध्यादेश त पढेन, त्यहाँ भनेको छ कि कुनै पनि बेकारी केटा क्लास 12 पास गरेको छ, कम्प्युटरको ज्ञान छ भने उसले बीएसकेमा एप्लाई गर्नु सक्छ। उल्टा के गर्छ, बोलाएर तिमीले यस्तो लिएर चाहिँ लेखेर देऊ, यो चाहिँ अब यो हुँदैन, यो चाहिँ के भन्छ वेबललाई दिएछ। अरे बाबा पढ त सही, वेबललाई त दिएको थिएन नि, वेबललाई दिएको त यो 17 जुन मात्रै हो, 17 जुनमा दिएको। तर यो नानीहरूले त फेब्रुअरीमा एप्लाई गरेको, लाटा फेब्रुअरीमा एप्लाई गरेको। पढ न अलिक, जाली मार्कसिटमा एडमिसन पाएर अफिसर भएको जस्तो एक्टिङ कुरा नगर, किनभने यो नानीहरूले फेब्रुअरीमा तिम्रो टेबलमा एप्लिकेसन दिएको छ। वेबलले पाएको 17 तारिक जुन एग्रिमेन्ट कागज यो। यसरी हाम्रो पहाडको नानीहरूलाई, बेकारी छोराछोरीलाई झुक्काउने काम गर्छ र ठुल्ठुला नेता हुँ भन्ने जान्ने बुझ्नेलाई कुरा सुनेर मान्छेको घरमा नपुगेर यस्तो गर्ने काम गर्दैछ। यसको निम्ति सिपिएम पार्टी घोर भर्त्सना जनाउँछ र विरोध गर्छ र यो पनि जनसाधारणलाई आह्वान गर्छ, चुप्प लागेर बस्नु हुँदैन। यो अधिकारीहरू भनिहालेँ मैले, अरूले मान्ला नमान्ला केही परवाह छैन, परवाह छ भनेदेखिलाई हामीले भन्दैछौँ, गरिब जनसाधारणको परवाह छ। यो अफिसरहरू जनताको नोकर हो, यसलाई के भन्छ? Public servant. Public servant भन्छ नोकर हो, मालिक होइन। हाम्रैहरू पनि दुई चारजना भतुवाहरू छ नि यहाँ, म्याडमले, सरले, कुनी कसले, हजुरले, राजाले, अरे यार क्या आफूलाई घमण्ड गरेर यो ठाउँको तिमी छोरा हो, तिमीले कुनै बाहिरबाट आएको मान्छे होइन, जसले गर्दा तिमी यति बिघ्न डराएर बोल्नुपर्छ। र म भन्छु, अधिकारीहरूलाई कन्ट्रोलमा राख्छु भने आफै दुई नम्बरी नगर, अधिकारीको सामने ढक्क डङ्काको चोट भन। मैले भनिहालेँ, एज अ सिपिएम पार्टीको कार्यकर्ताको हिसाबमा मैले दिएँ। फेब्रुअरीमा उसले एउटा नानीले गरेको एप्लिकेसन जुनमा मात्रै वेबलले पाएको। के पढ्दैछौ तिमीले, के हेर्दैछौ, कसरी कुरा गर्दैछौ, जनतालाई गलत भाषा देखाउँदैछौ। र यस्तो खालके कुराहरूको लागि म फेरि पनि आह्वान गर्छु, यो घर घरमा गर्नुपर्छ भन्ने कुरा 15 जुलाईको दिन 2021 को दिन प्रिन्सिपल सेक्रेटरीले चिठी दिएको छ र म डिएमलाई आह्वान गर्छु, नगर्नुहोस् यसरी। हाम्रो बाटो गाउँ ठाउँ यति अवेक छ, यति ठाउँ छ, हिँडेर आउनु सक्दैन, पहिरोले बाटो लथालिङ्गै छ, त्यसमा कसरी त्यो मान्छे, गरिब मान्छे त्यो ठाउँमा जहाँनिर हुँदैछ आउँछ। तर तिमीलाई त पैसा दिएको छ नि, घर घरमा जाऊ न, घर घरमा जाऊ न, जाँदैछ त। बिजुली कम्पनीको काम गर्ने त घर घर जाँदैछ त, उनीहरूले पनि एक ठाउँ बसेर त गराउँदा हुन्थ्यो नि त। अन्त बिजुली कम्पनीकोहरू घर घर जानु सक्छन्, तिम्रो वेबलको मान्छे चाहिँ, राखेको मान्छे चाहिँ घर घर जानु नसक्ने कारण क्या हो छ? त्यो चाहिँ के हो भने घुस खाने अधिकारीहरू त्यहाँ छ, त्यसले गर्दाखेरि यो कुरा गर्छ। फेरि मैले भन्दैछु जोडले, घुस खाने अधिकारी भएको कारणले गर्दा गरिब जनसाधारण दुःख पाउँदैछ। र फेरि पनि आह्वान गर्छु, राज्य सरकारको प्रिन्सिपल सेक्रेटरीले पठाएको 15 जुलाई 2021 को अध्यादेश अनुसार घर घरमा आउनुपर्छ भन्ने कुरा छ र घर घरमा आउनुपर्छ, न कि रासिन दोकानमा, न कि पञ्चायतमा, न कि कसैको घरमा, न कि नेताको आँगनमा होइन। यसले गर्दा यो खालके प्रक्रियाको हामी घोर भर्त्सना गर्दै यो पनि आह्वान गर्छौँ, जनसाधारणले विरोध गर्नुपर्छ। विरोध गरेन भने यस्तै प्रकारले अधिकारीहरूले धलीमली गर्छ, हाम्रो छातीमा दाल जल्छ, दाल दल्नु नदिनुहोस्। होइन भनेदेखिलाई आउँदैछ दैलोमा फेरि सिएए भनेर दिँदैछ नि दर्शन, त्यही कुरा आउँछ। त्यसले गर्दा अधिकार गर्नुहोस्, यो हाम्रो ठाउँ हो, हामीले पाउनुपर्छ। र सिपिएम पार्टी तपाईँहरूको सङ्घर्षको साथ छ। फेरि पनि भन्दैछु, सिपिएम पार्टी जहिले तहिले यो अन्याय र अत्याचारको पक्ष विरोधमा, पक्षपाती अन्याय गर्नेहरूको विरोधमा हामी सदा सदा उभिनेछौँ।